आदरणीय दर्शकवृन्द, यतिखेर टानमा चुनाव लागेको छ। 41औँ साधारण सभा यही भाद्र 20 गते सम्पन्न हुन गइरहेको छ। यो निर्वाचनले नयाँ नेतृत्व ल्याउनेछ टानमा। यसै टानको निर्वाचनमा केन्द्रित रहेर हामीले अञ्जन कुमार थापा समूहका प्रथम उपाध्यक्षका उम्मेदवार प्रत्याशी प्रकाश चन्द्र देवकोटासँग हामीले यसै चुनावको माहौल कहाँ पुग्यो, तयारी कहाँ पुगेको छ, व्यवसायीहरूले तपाईँलाई मत दिने आधार के, तपाईँले जितेर गएपछि टानको नेतृत्वमा तपाईँको के परिवर्तन गर्न सक्छ, आमूल परिवर्तन गर्न यहाँको योगदान के हुनेछ भनेर हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको संक्षिप्त परिचय पाउन।
मेरो नाम प्रकाश चन्द्र देवकोटा। मेरो एजेन्सीको नाम नेपाल गाइड ट्रेक्स एन्ड एक्सपिडिसन्स, जुन ठमेलमा छ। म विगत 22 वर्षदेखि यो पेसामा आबद्ध छु।
तपाईँले 41औँ साधारण सभाको निर्वाचनमा अञ्जन कुमार थापा समूहबाट प्रथम उपाध्यक्षको उम्मेदवारको प्रत्याशी दिइरहँदा तपाईँले व्यवसायीहरूलाई मत माग्ने आधार के के छन् त, प्रष्ट रूपमा बताइदिनुहोस् न यहाँले।
फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त पर्यटन क्षेत्र आफैमा एउटा सुमधुर, एउटा रमाइलो, एउटा काइन्ड्स अफ इन्टरटेनमेन्ट भनौँ यसलाई, र यो चाहिँ नि अलिकति साहसिक पदयात्रा पनि लाई पनि भनिन्छ यसलाई। र मलाई लाग्छ नेपालको पर्यटनमा बहुत धेरै चुनौतीहरू छन्, विसङ्गतिहरू छन्। यसलाई हामीले चिर्नुपर्छ, यसलाई हामीले अन्त्य गर्ने नै पर्छ। उमेरले 44 वर्ष पुग्दै गरेको म किन टानमा जान चाहेँ त, मेरो एजेन्डा के के हुन् त भनेर जुन क्वेसन यहाँले सोध्नुभयो त्यो आफैमा बहुतै सान्दर्भिक छ। विभिन्न सेक्टरमा मैले हरेक हिमालका फेदीसम्म भारी बोकेर, टुरिस्टहरूका भारी बोकेर, पर्यटकहरूका भारी बोकेर म त्यो ठाउँसम्म पुगेको छु। त्यहाँको अवस्था, भौगोलिक बनावट, त्यहाँको भूगोल, त्यहाँको हावापानीसँग म राम्रोसँग भिजेको छु र त्यो ठाउँमा त्यसरी पथ प्रदर्शक, पोर्टर र स्वयं पर्यटकलाई के खालका अप्ठ्याराहरू छन् भन्ने सम्बन्धमा सर्वप्रथम त हामी नर्मल्ली ट्रेकिङ जाने भनेर हामी गइसके पछाडि एउटा हिमालय जोनमै पुग्छौँ, माउन्टेन जोनमै पुग्छौँ, जुन 3200, 3500, 4000, 5000, 5500, 6000 मिटरसम्मका गन्तव्यहरूलाई हामीले चाहिँ ट्रेकिङ भनेर बुझ्ने गरेका छौँ। त्यहाँ त्यसरी ट्रेकिङ जाने क्रममा, त्यसरी ट्रेकिङ लाने क्रममा, त्यसरी क्लाइन्ट्सहरूका, टुरिस्टहरूका, पर्यटकहरूका भारी बोकेर जाने क्रममा हाम्रा मजदुर साथीहरू, बाटो देखाउँदै हिँड्ने क्रममा हाम्रा पथ प्रदर्शक साथीहरूलाई विभिन्न किसिमका अप्ठ्याराहरू, समस्याहरू, कहिले हिउँ पहिरो खस्ने, कहिले हाई अल्टिच्युड लाग्ने, कहिले लडेर अनेकौँ हिसाबले चाहिँ नि यस्ता खालका अप्ठ्याराहरू आउने र उहाँहरूले पनि कहाँ लगेर हाम्रो चाहिँ नि कुरा राख्ने भन्दाखेरि अब व्यवसायीहरूका बिचमा जुन ट्रेकिङ एजेन्सी, जुन ट्रेकिङ कम्पनीबाट उहाँहरू ट्रेकिङ जानुभएको छ त्यहाँ लगेर कुरा राख्ने भन्ने जुन खालको कुराहरू छ, हामी व्यवसायीहरूलाई तत्कालीन त्यो बेलामा हामीलाई चाहिँ नि अप्ठ्यारो हुन्छ, किनकि उहाँहरूका मागहरू जायज मागहरू पनि हामीले फुलफिल गराउन नसक्दाको अवस्थामा हामीलाई पीडाबोध पनि हुन्छ। त्यही पीडै पीडाको बिचमा हामीले काहीँ कसैलाई गुहार्न पनि सक्दैनौँ, काहीँ कसैलाई भन्न पनि सक्दैनौँ र आजका मितिसम्म टान जस्तो गरिमामय संस्थाले त्यस्तो खालको मर्का, त्यस्तो खालको पीडा र सिधै व्यवसायीलाई चाहिँ नि का बिचमा घनीभूत छलफल गरेर ल अब तपाईँ पिर नगर्नुहोस्, हामी छौँ, हामी गर्छौँ, तपाईँलाई केही पनि अप्ठ्यारो हुँदैन, अब चाहिँ व्यवसाय तपाईँले निर्वाह सञ्चालन गर्नुहोस्, त्यसमा हामी छौँ भन्ने सम्बन्धका कुराहरू पनि नभइरहेको यो परिदृश्यमा मलाई लाग्छ यदि यहाँहरूले मलाई विश्वास गरेर यहाँहरूको अमूल्य मत दिएर मलाई एकपटक टानको नेतृत्वमा पठाइदिनु भयो भने हामी निश्चित रूपमा टानमा एउटा हेल्प डेस्क राख्नेछौँ, जुन मेरो नेतृत्वमा राख्ने पहल मैले गर्नेछु। र जुनसुकै व्यवसायी साथीहरूलाई, जुनसुकै व्यवसाय अग्रजहरूलाई, व्यवसाय मित्रहरूलाई पर्न गएको समस्या यहाँहरूले फोन गर्न सक्नुहुनेछ, यहाँहरूले निवेदन दिन सक्नुहुनेछ। हामी छिटोभन्दा छिटो विदिन 2 वा 3 आवर्समा यदि त्यो डे टाइममा हो भने हाम्रा प्रतिनिधिहरू हामी आउनेछौँ। आएर हामी मजदुर र तपाईँ बिच बसेर हामी एउटा समन्वयकारी भूमिका खेल्नेछौँ, जसले गर्दा तपाईँका मजदुर र तपाईँको व्यवसाय अझै फुल्नेछ, फल्नेछ र फस्टाउनेछ भन्ने हामीलाई आशा लागेको छ। यो हेल्प डेस्क कसरी सञ्चालन हुन्छ, हामी कसरी गर्छौँ भन्ने सवालमा हामीसँग हाम्रो अञ्जन कुमार थापा समूहले बनाएको घोषणापत्र छ। त्यो घोषणापत्रहरू पनि यहाँहरूलाई अध्ययन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र अन्य कुरामा जस्तो ट्याक्स भ्याटका सम्बन्धहरू छ, हामीले नेपाल सरकारको माताहतमा हामीले चाहिँ नि यो यी कुराहरूलाई हामीले पुर्याउनेछौँ, हल गर्ने प्रयत्न गर्नेछौँ, हल गर्ने जमर्को गर्नेछौँ। हामीलाई लाग्छ अब यो ट्याक्स भ्याटको दुःख हामीले त्यति धेरै दिन झेल्नु पर्ला जस्तो लाग्दैन, किनकि यो सेवा क्षेत्र हो। सेवा क्षेत्रमा 3 देखि 5% जुन सेवा शुल्क अन्तर्राष्ट्रिय नियम अन्तर्गत नै पर्छ जस्तो लाग्छ र त्यसै अनुरूप त्यसैलाई नै टेकेर हामीले अब नेपाल सरकारसँग हामीले अनुरोध गर्नेछौँ कि हामीलाई नै 3 देखि 5% मात्रै सेवा शुल्क लगाइयोस्, जुन सेवा शुल्क हामी व्यवसायीहरूले तिर्न सक्छौँ, तर यो ट्याक्स र भ्याटका नाममा हामीलाई थिलथिलो काम पार्ने प्रयत्न नगरियोस् भनेर अनुरोध गर्नेछौँ। साथै हामीले हाम्रा मजदुर साथीहरूलाई, हाम्रो व्यवसायी साथीहरूलाई भइपरि आउने दुर्घटना, भइपरि आउने अप्ठ्याराहरूलाई सहजीकरण गर्न हामीले एउटा टान हस्पिटलका अवधारणा अघि सारेका छौँ। विगतदेखि चलि आइराखेको यो टानको हस्पिटल सम्बन्धी अवधारणालाई हामीले कन्टिन्युटी दिएका छौँ, तर हामी यसलाई हाम्रो कार्यकालमा जसरी पनि सफल बनाएर छाड्नेछौँ।
तपाईँ अञ्जन कुमार थापा समूहबाट प्रथम उपाध्यक्ष उम्मेदवार लडिरहँदा अञ्जन कुमार थापा समूहले जुन 16 बुँदे घोषणापत्र जारी गर्न सक्नु भएको छ हैन, तपाईँको समूहले यसलाई चाहिँ कार्यान्वयन गर्न चुनौती छ या छैन, के छ यहाँको धारणा के छ?
मलाई लाग्छ घोषणापत्र कार्यान्वयन गर्न चुनौती छ जस्तो मलाई लाग्दैन। किन भन्नुहोला भने मनमा उत्साह र जाँगर भयो भने हामी यो घोषणापत्र लागू गराएरै छोड्छौँ। हामीमा त्यो साहस छ, हामीमा त्यो आँट छ। र अबको 2 वर्षपछि कृपया यहाँले मलाई यही नै प्रश्न गर्नुहोला कि तपाईँहरूको 16 बुँदे घोषणापत्र तपाईँहरूले कति लागू गर्नुभयो अथवा लागू गर्नु भएन भनेर यहाँले मलाई सोद्धाखेरि त्योभन्दा पहिला यहाँ आफैलाई अवगत हुनेछ कि हामीले हाम्रो 16वटै घोषणा जुन हाम्रो बुँदा छन्, हाम्रो घोषणापत्र छ 16 बुँदे, त्यो सम्पूर्ण रूपमा लागू गराएको पाउनुहुनेछ। साथसाथै यदि हामीले छल कपट केही गऱ्यौँ, हामीले दिएको एग्रिमेन्ट जुन खालको एउटा चाहिँ चिज, जुन खालको घोषणापत्रमा हामी विचलित भयौँ भने यहाँहरूले हामीलाई, यहाँहरूको अधिकार छ, हामीलाई आएर भन्न सक्नुहुनेछ। र यदि यहाँहरू व्यवसायको हितमा हामीले स्पेसल्ली मैले र मेरो समूहले, अञ्जन कुमार थापाको समूहले काम गर्न सकेनौँ भने हामी त्यहाँबाट, हामी टानबाट राजीनामा दिएर बाहिर निस्किनेछौँ र यहाँहरूलाई भन्नेछौँ कि हामीले सकेनौँ। तर म यहाँलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने हामी कुनै पनि हालतमा हाम्रा एजेन्डाहरू लागू गर्नेछौँ, हाम्रा एजेन्डाहरू स्थापित गर्नेछौँ, हाम्रा एजेन्डाहरू पूर्ण गर्नेछौँ जुन सम्पूर्ण व्यवसायीहरूको हितमा छ।
तपाईँ 41औं साधारण सभाको निर्वाचनमा प्रथम उपाध्यक्षको उम्मेदवारको प्रत्याशी भइरहँदा तपाईँले चुनाव जित्ने आधार के के हुन् त? बुँदागत रूपमा संक्षिप्त रूपमा बताइदिनुहोस् न।
सर्वप्रथम त एउटा व्यवसाय बुझ्ने व्यवसायी, मेरा आदरणीय अग्रजहरूको पथमा उहाँहरूले चाल्नुभएको पाइलामा पछि पछि हिँड्दै उहाँहरूले गर्नुभएको राम्रा कामको अनुसरण गर्ने जुन मैले जमर्को गरेको छु, उहाँहरूले मलाई पक्कै पनि विश्वास गर्नुहुन्छ। जुन युवा व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूको पिरमर्का सम्बोधन गर्ने जुन खालको जमर्को मैले गरेको छु, सायद उहाँहरूले मलाई पक्कै पनि विश्वास गर्नुहुनेछ। मेरा हिमाली क्षेत्रमा रहनुभएका, हिमाली क्षेत्रमा जन्मनुभएका जुन मेरा आदरणीय व्यवसायी मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई म एउटा व्यवसायको ग्यारेन्टीको अनुभूति दिलाउन सक्छु भन्ने लाग्छ। म टानलाई साँच्चीकै व्यवसायीको हक हितको छाता सङ्गठन बनाउन कटिबद्ध भएर लाग्नेछु। त्यस अर्थमा पनि मलाई मेरा आदरणीय व्यवसायी मित्रहरूले, मेरा आदरणीय व्यवसायी अग्रजहरूले मलाई भोट दिएर एकपटक टान जस्तो यो टान गरिमामय संस्थामा पुर्याइदिनु हुनेछ र मलाई काम गर्नलाई दिन काम गर तिमी भनेर मलाई एउटा काम गर्ने जिम्मेवारी दिनुहुनेछ भन्ने मैले बडो आशा गरेको छु। त्यस अर्थमा पनि मलाई लाग्छ मैले चुनाव जित्नुपर्छ र मलाई मेरा आदरणीय अग्रज व्यवसायीज्यूहरू, युवा व्यवसायी मित्रहरूले मलाई टानमा उहाँहरूको सेवा गर्ने अवसर दिनुहुनेछ भन्ने लागेको छ। तसर्थ मलाई लाग्छ म टानमा चुनाव जितेर गएर यहाँहरूको सेवामा समर्पित हुने अवसर मलाई प्रदान गर्नुहुनेछ भन्ने मैले महसुस गरेको छु। त्यस अर्थमा पनि मलाई यो निर्वाचन मैले जित्छु भन्ने लागेको छ।
तपाईँले विगतका दिनहरूमा व्यवसायको हक हितको निमित्त के के योगदान गर्नुभयो त?
मैले पर्यटन व्यवसायमा म रहँदा बस्दा धेरै अप्ठ्याराहरू, धेरै दुःखका दिनहरू तपाईँ हामीले देखेको धेरै नै दुःखका दिनहरू पनि हामीले भोगेका छौँ, देखेका छौँ। आज पनि तपाईँ केही साथीहरूलाई सोधिदिन सक्नुहुन्छ कि हामीले के गऱ्यौँ, के गरेनौँ। हामीले केही त्यस्ता उदाहरणीय कामहरू पनि गऱ्यौँ। यो पेसामा लागेर डोल्पा जस्तो एकदम विकट ठाउँ हामीले हाम्रो कम्पनीको इनिसिएसनमा एउटा प्राइमरी लेभलको स्कुल स्थापना गर्न सफल भयौँ। हामीले भूकम्पका दिनमा धेरैभन्दा धेरै मानिसहरूलाई विस्थापित हुनबाट जोगायौँ। हामीले आज पनि खानेपानीका क्षेत्रमा काम गर्दै आइरहेका छौँ। हामीले विभिन्न सेक्टरमा रहेर पटक पटक पर्यटन व्यवसायका हक हितका लागि काम गरेका छौँ। चाहे त्यो ठमेललाई एउटा पर्यटन स्वरूपमा, एउटा पर्यटन सिटीको रूपमा स्थापना गर्ने कुरा नहोस्, चाहे त्यो अन्य विविध कुराहरू होस्, पर्यटनको क्षेत्रमा हामीले हाम्रा अग्रजहरूसँग हातेमालो गरेर मार्गनिर्देशनमा बहुत धेरै कामहरू यो क्षेत्रमा गरेका छौँ। अब यहाँहरूले हामीलाई अवसर दिनुभयो भने अवश्य पनि हामीले के गरेका छौँ र के गर्नेछौँ भन्ने कुरो मैले अघि नै पनि भनिसकेँ र म यहाँ पुनः दोहोऱ्याउन चाहन्छु। हामीलाई एकपटक अवसर दिनुहोस्। हामीले तपाईँले दिनुभएको अवसरलाई सदुपयोग गर्नेछौँ। हामीले यहाँहरूको छाती चौडा हुने वातावरण सिर्जना गर्नेछौँ। यहाँहरूलाई ल यो हाम्रा भाइहरू, हाम्रा साथीहरू, हाम्रा दाजुहरूले चाहिँ नि यस्ता काम गर्नुभएछ, गरेछ भन्ने एक खालको चाहिँ नि अनुभूति गराउनेछौँ। मलाई लाग्छ हामीलाई यहाँले एकपटक मौका दिनु पर्छ जस्तो लाग्छ। विचार यहाँहरूको आफ्नै हो, कृपया हामीलाई सहयोग गर्नुहोस् र एकपटक सेवा गर्ने मौका दिनुहोस्।
ठमेल भन्न साथ तपाईँ प्रकाश चन्द्र देवकोटा टानको नेतृत्वमा गएपछि जुन के अरे अहिले पर्यटकहरू आफू खुसी विभिन्न पदयात्रामा निस्कने, जाने, भिजिट गर्ने जुन क्रम पनि देखेको पाइन्छ, त्यसमा चाहिँ धेरै पर्यटकहरूको मृत्यु भएको पनि अवस्था छ, बेपत्ता भएको पनि अवस्था छ। अनि यसको विषयमा कति जोखिम छ, योलाई कसरी यो समस्याबाट समाधानको उपाय के निकाल्न सकिन्छ, यहाँको वैकल्पिक उपायहरू के के छन् त?
यहाँले भन्नुभएको जस्तो एउटा तितो यथार्थ के हो भने विभिन्न देशबाट पाल्नुहुने पर्यटकहरू आफ्नो हिसाबले एउटा पदयात्राको क्रममा निस्किनुहुन्छ र विभिन्न कालखण्डमा चाहिँ दुर्घटनाका शिकारहरू भइरहनु भएको छ, हराइरहनु भएको छ, अङ्गभङ्ग भइरहनु भएको छ। यहाँसम्म कि मृत्युसम्म पनि भएका घटनाहरू तपाईँ हामीलाई अवगत छँदैछ। हामीलाई लाग्छ यसको सल्युसन एउटा मात्रै छ, त्यो भनेको without guide and porter no trekking. यहाँले गाइड अथवा पोर्टर लगेर जानु भएन भने हामी राज्यलाई विश्वासमा लिएर हामी राज्यलाई आग्रह गर्नेछौँ, हामीसँग सम्बन्धित मन्त्रालयमा हामी अनुरोध गर्नेछौँ कि नेपालमा धेरैभन्दा धेरै रोजगारीका सिर्जनाहरू, अवसरहरू खोजियोस्, दिलाइयोस् र त्यसमा पनि पर्यटन क्षेत्रमा रहनुहुने तमाम मजदुर साथीहरू, पथ प्रदर्शक साथीहरूलाई चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई यसमा आबद्ध गराउन सकियोस्। यस अर्थमा गाइड वा पोर्टर लिएर जान सकियो भने मात्रै सेफ भइन्छ, त्यसरी जान सकियो भने मात्रै दुर्घटनाबाट बच्न सकिन्छ, त्यसरी जान सकियो भने हरेक हिसाबले हाम्रो गन्तव्यसम्म पुगेर फर्कन सकिन्छ। तसर्थ गाइड र पोर्टरलाई लिएर मात्र ट्रेकिङ जाने एउटा व्यवस्था गराउने प्रयत्न गर्नेछौँ, जुन हामी सम्पूर्ण व्यवसायको हितमा हुनेछौँ। यसरी जाने क्रममा मैले अघि नै पनि भनिसकेँ, काहीँ कतै दुर्घटना भइहाले, अप्ठ्यारा समस्या आइहाले तपाईँका साथमा, व्यवसायीका साथमा टान हुनेछ, टानले त्यो सम्पूर्ण काम गर्नेछ भन्ने विश्वास यहाँलाई दिलाउन चाहन्छु।
के क्षेत्र भनेर बुझिन्छ? यो ठमेललाई व्यवस्थित मर्यादित बनाउन लागि यहाँको नेतृत्वमा के के काम हुन सक्छ त?
ठमेल मात्रै पर्यटकीय केन्द्र पनि होइन। ठमेलमा मेरो कम्पनी, मेरो अफिस र मैले काम विगत 22 वर्षदेखि यही ठमेल एरियामा गरेको हुँदाखेरि मैले थोरै ठमेललाई जोडेँ। ठमेल मात्रै नभएर नेपालका विभिन्न सहरहरू, विभिन्न बस्तीहरू, विभिन्न बाटोघाटोहरूमा, विभिन्न ताल तलैयाहरूमा, विभिन्न गल्छी खोचहरूमा, विभिन्न हिमालका चुचुराहरू र त्यसका फेदीसम्म पर्यटन र पर्यटक पुर्याउने काम गर्दै आइरहेका छौँ हामी। निश्चय नै ठमेल नै हाम्रो, हामी बसेको, हामी रहेको र हामीले व्यवसाय गरेको ठाउँ हुँदा ठमेलमा विभिन्न सङ्घ संस्थाहरू छन् र त्यहाँका प्रतिनिधिहरूलाई हामीले भेटेर पटक पटक अनुरोध पनि गर्दै आइरहेका छौँ। उहाँहरूको काममा हामीले हातेमालो पनि गर्दै आइरहेका छौँ र मलाई लाग्छ हामी टानमा गयौँ भने हामीले यसको विकासमा, हामीले पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ भन्ने लाग्छ।
यहाँ सम्पूर्ण व्यवसायीहरू अहिले चुनावी माहौलमा उम्मिएको अवस्था छ। अन्तमा तपाईँले सम्पूर्ण व्यवसायीहरूलाई यही मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
कृपया आदरणीय व्यवसायी ज्यूहरू, मेरा अग्रज व्यवसायी ज्यूहरू, समग्र पर्यटन यहाँहरूले राम्रोसँग बुझ्नुभएको छ, जान्नुभएको छ। मलाई अञ्जन कुमार थापाको प्यानललाई म प्रकाश चन्द्र देवकोटालाई प्रथम उपाध्यक्षको क्यान्डिडेट अत्याधिक बहुमत दिएर यहाँहरूले हामीलाई विजय गराइदिनु भयो भने निश्चय नै हामीले पर्यटन व्यवसायीको हकहितका लागि हामीले हरेक काम गर्न पछि पर्ने छैन, जुन पर्यटन व्यवसायको हितमा रहनेछ, पर्यटन व्यवसायीहरूको हितमा रहनेछ। धन्यवाद।
धन्यवाद।